जय मसीह तपाईँहरू सबैजनालाई। आज म तपाईँलाई प्रशस्त कटनी मण्डली जाने बाटो बताउन चाहन्छु। तपाईँले सुरुमा चाहिँ यो लेखनाथको पावर हाउस चोक देख्न सक्नुहुन्छ। यो चाहिँ पोखराबाट काठमाडौँ जाँदै गर्ने क्रमको यो हाइवे हो। अनि यो चाहिँ पावर हाउस चोक हो। यहाँबाट तपाईँ राइट साइडतिर दाहिनेतर्फ तपाईँ लाग्नुपर्ने हुन्छ प्रशस्त कटनी मण्डली आउनको लागि। तपाईँले राइट साइडमा लागिसकेपछि थोरै अगाडि पुग्नुपर्ने हुन्छ। थोरै अगाडि लागेपछि थोरै ओह्रालो छ, यहाँ ओह्रालो हुँदै अनि आउन सक्नुहुन्छ। अनि यहाँबाट पनि हामीले प्रशस्त कटनी मण्डली देख्न सक्छौँ। यहाँबाट पनि चर्चको ठुलो क्रुस तपाईँले देख्न सक्नुहुन्छ आउँदै गर्ने क्रममा। अनि थोरै तल लागिसकेपछि यो चाहिँ तेलको डिपो पनि छ। ठ्याक्कै तेलको डिपोको गेटको अगाडिपट्टि चाहिँ एउटा कच्ची बाटो छ, सानो बाटो। त्यसपछि यो कच्ची बाटो हुँदै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँहरू प्रशस्त कटनी मण्डली आउन सक्नुहुन्छ। यो हो प्रशस्त कटनी मण्डली। अनि यहाँबाट गेटबाट तपाईँहरू भित्र लाग्नुपर्ने हुन्छ। यहाँ भित्र आइसक्नु भएपछि फेरि भित्र एउटा सानो गेट छ। यो गेट हुँदै तपाईँहरू चर्चको मेन हलमा तपाईँहरू प्रवेश गर्न सक्नुहुन्छ। हाम्रो सङ्गतिमा चाहिँ गहिरो परमेश्वरको उपस्थिति, आराधना, स्तुति, प्रशंसा हुने गर्दछ, जुन आराधनाले धेरै मान्छेहरूको जीवनमा छुटकारा, स्वतन्त्रता लिएर आउँदछ। अनि यहाँ चाहिँ परमेश्वरको गहिरो वचनको प्रकाश पनि बाँडिन्छ। हरेक शनिबार बिहान 10 देखि 12 बजेसम्म र मङ्गलबार बेलुकी 4 बजेदेखि 6 बजेसम्म सेवा हुने गर्दछ। अनि हरेक सङ्गतिमा तपाईँहरूको लागि हात राखेर प्रार्थना पनि गरिनेछ। तपाईँहरूले हाम्रो चर्चको लोकेसन चाहिँ गुगल म्यापमा तपाईँले चर्चको नाम Abundant Harvest Church Pokhara Nepal हान्नुभयो भने तपाईँले चर्चको लोकेसन पाउनुहुन्छ र त्यो लोकेसनलाई पछ्याउँदै तपाईँहरू चर्चमा आउन सक्नुहुन्छ। अनि तपाईँले स्क्रिनमा पनि त्यो लोकेसनको क्युआर कोड छ। यो क्युआर कोड तपाईँले स्क्यान गरेर पनि तपाईँहरू चर्चको लोकेसन प्राप्त गर्न सक्नुहुन्छ। र साथै पोखराबाट आउनुहुनेहरूको लागि चाहिँ निःशुल्क बसको पनि सुविधा रहेको छ। तपाईँहरू सबैजनालाई हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट हृदयदेखि नै स्वागत भन्दछौँ। र थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र थप जानकारी लिन पनि सक्नुहुनेछ। परमेश्वर पिताले तपाईँहरू सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। जय मसीह।